NPTV।
हामी के भनेका छौँ भने यो उत्कृष्ट संविधान भन्नेवालाहरूले यो संसारको संविधान बनाएको हो कि नेपालको संविधान बनाएको? म दिनरात सुन्छु यो संसारमै उत्कृष्ट संविधान छ अनि नेपालको जनताले मानिराखेका छैन। यहाँको 50% मधेसी जनताले यसको विरोध गरेका छन्। जनजातिले जान दिया छैन, तर जनजातिहरू विरोधमा छन्, थारूहरू विरोधमा छन्। अनि कसको लागि यो संविधान उत्कृष्ट हो त? त्यस कारणले यो संविधानलाई हामीले 11 बुँदे संशोधन दियौँ। हामीले नियमावली बनाउँदाखेरि नै के भनेका छौँ भने पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारबाट बनाउँछु। अहिले पहिचानलाई खाइदिने। नियमावलीमा भन्यो पहिले भएको सहमतिलाई हामी मान्छौँ, त्यसलाई यताउति पार्दैनौँ। अहिले सबैको पहिचान खाइदिने, भाषा, संस्कृति, इतिहास, भूगोल सबै खाइदिने। त्यस कारणले गर्दाखेरि यो संविधानमा हाम्रो जुन विरोध छ, त्यो विरोधको कारणले हामी आज 4 महिनादेखि लडिराखेका छौँ। सरकारले हामीलाई मारिराखेका छ। अहिलेसम्म 55 जना मान्छेलाई मारिसके। संविधानले भन्छ मृत्युदण्ड दिन पाइँदैन, तर टाउकोमा गोली, छातीमा गोली, घाँटीमा गोली र पिठ्यूमा गोली हानिराखेको। यो राज्यको धर्म हो। राज्यले मानेको छ कानुन, राज्यले मानेको छ संविधान। मान्छे मार्न पाइन्छ, मृत्युदण्ड दिन पाइन्छ। त्यसपछि हामीले 11 बुँदे जुन प्रस्ताव तपाईँ भन्नुभयो, 11 बुँदे प्रस्ताव हामीले राख्यौँ। हामीले नयाँ कुनै कुरा राखेका थियौँ, जुन विगतमा भएको सहमति हो त्यसलाई राखेका छौँ, समझदारी, जुन समावेशी समानुपातिक। त्यसपछि हामीले विगतमा संविधानमा हामीले राज्य पुनर्संरचना समिति आयोगले दिएको रिपोर्ट र हामीसँग राज्यले गरेको सम्झौतालाई मात्रै आधार बनाइकन दियो प्रदेश निर्माण गर भनी भनेको छ। यो अवस्थामा हाम्रो 11 बुँदेलाई तिम्रो कहाँ गयो आन्दोलन गर्दैछौँ हामी, हाम्रो कुनै पनि बुँदालाई नहेर्ने भन्नु पर्यो नि। 11 बुँदा गलत हो, हामी मान्दैनौँ भने यो सरकारले भनोस्, यो 6वटा पार्टीले भनोस् न, कुन दिन किन भने सके तिम्रो 11 बुँदे गलत हो, यो 11 बुँदेमा हामी समझदारी गर्दैनौँ भन्ने त भन्ने आँट गर्नु पर्यो नि त। अनि सबैलाई पन्छाएर आफ्नो 3 बुँदे लाउने के हो यो 3 बुँदे? तपाईँको 7 प्रदेश बनाउँदाखेरि 3 जनाले बनाइदिने, अनि आन्दोलनको माग गर्दाखेरि आन्दोलनले यो बनाऊ भन्दाखेरि पहिलेको सहमति, पहिलेको आयोगले दिएको रिपोर्ट मान्दाखेरि 3 महिना लाग्छ, 4 महिना त आन्दोलनै भयो भने कति महिना लगाउँदै जाने? कसरी विश्वास गर्ने यो राज्यमाथि? जुन राज्य फटा हुन्छ, ठग्गी गर्छ, त्यसमाथि विश्वास गरिन्छ? राज्य अविच्छिन्न उत्तराधिकारवाला हुन्छ। एउटा सरकार जाँदैमा सरकार समाप्त हुँदैन, अर्को सरकार उसको उत्तराधिकारी हुन्छ। गिरिजा प्रसाद कोइरालाले हामीसँग गरेको सहमति होइन, प्रचण्डजी र माधवजी साक्षी बस्या होइन। त्यो कुरा मान्दिन भन्ने भने आज भने केपी ओलीले आज भनेको कुरा भोलि गर्छन् भने कसरी हामी विश्वास गर्ने? त्यो आधार भन्नुहोस् न त। गिरिजा बाबु गलत थिए, केपी ओली भगवान जन्मेर आएछ, यसले जे बोल्छ त्यही गर्छ भनी हामी मान्ने? त्यस कारणले गर्दाखेरि हामी भन्छौँ बसौँ, दिनरात छलफल गरौँ, निकास निकालौँ। एउटा बैठक बोलाउने र 4 दिन स्थगित गर्ने, कहिलेकाहीँ 10 दिन स्थगित गर्ने, समस्या समाधान हुन्छ। किन हामी बिहान बेलुकी दिनभरि बसेर यी कुरा गर्दैनौँ, छलफल गर्दैनौँ? निकास हामीले निकाल्ने हो भने त किन निस्किँदैन त? छलफल गरौँ, छलफलै गर्दैन। 11 बुँदामा नमान्ने कुरा के छ, संशोधन गर्नुपर्ने कुरा के छ, अवधारणा लिएर आउनुहोस् भने आजसम्म नआउने। 2 महिनादेखि हामी वार्तामा छौँ, कहिले लाएछ अवधारणा? आफ्नै अवधारणा लायो भने आफ्नो अवधारणा त तीनजना मिलेर संविधान बनाइहाल्यो, त्यही कुरा हामीले मान्ने हो भने त फेरि के जरुरत पर्यो त? त्यसकारण आन्दोलनकारीहरूको मागमा जुन यो देशका शोषित, पीडित, अपहेलित समुदाय छ, जो समुदाय मधेसी हो, थारू हो, जनजाति हो, के माग्यो त यो देशमा? जनजाति मधेसीले मागे के पहिचान दो, हाम्रो भाषा संस्कृतिको रक्षा गर। संविधान बनाउँदाखेरि एउटै भाषा, फेरि महेन्द्रकालीन त्यही देवनागरीमा लेखेको नेपाली भाषा संविधान लेख्ने हो। राज्य यो बहुजातीय राज्य हो र सबैको भाषा खाने, संस्कृति खाने, यो सम्पूर्ण कुराले गर्दाखेरि आजसम्म नमिल्या हो। नमिलेको कारणले जनताले दुःख पाएको। यो दुःख निवारण कसले गर्ने त? जिम्मा कसले लिया छ? 6वटा उप प्रधानमन्त्री बनाउनलाई जुन देशमा भर्खर भूकम्प गयो त्यो देशमा 6-6 जना उप प्रधानमन्त्री बन्छ, त्यो देशमा जम्मू जेट राज्य मन्त्री, सहायक मन्त्री, कुन कुन मन्त्री बनाएर बन्छ। त्यो पैसा लगेर त यदि इमान्दार हो, राष्ट्रभक्त हो, स्वाभिमानी हो भने त्यहाँ लगेर खर्चा गर्नुपर्छ, भूकम्प पीडितहरूलाई खर्चा गर्नुपर्छ। यदि यो राज्य इमान्दार हो भने अहिले एउटा अभियान सुरु गरे संविधानको सम्बन्धमा बुझाउने, सांसदहरू जाने, संसदहरूले तलब भत्ता खाँदैछ, स्थानीय विकासको फेरि बजेट किन खाने? त्यो बजेट अहिले जुन जिल्ला जिल्लामा गइराखेको छ त्यो बजेट किन जाँदैन भूकम्प पीडित कहाँ? भूकम्प पीडितलाई 30,000 रुपियाँ दियो भने 15 दिन्छ, दिँदैन, 6 महिना लाग्यो त्यो अनुगमन कमिटीमा त म बसेको छु। यो जनताप्रति उत्तरदायी सरकार हो। जनताको करको पैसा लुट्ने र खाने यो सरकार हो। खान पाइन्छ? तपाईहरूले दिल्लीको कुरा गरिहाल्नुभयो, त्यस कारणले दिल्लीको कुरा पनि गरिदिउँ। पार्टीका मान्छेहरू दिल्ली गए भने हल्ला हुँदैन, हामी त बडा बलशाली मान्छे छु, दिल्ली गए पनि हल्ला हुन्छ, लैनचौर गए पनि हल्ला हुन्छ, छाती पिटेर यहाँ मान्छे भन्छन् ए दिल्ली गयो, दिल्ली गयो, दिल्ली गयो। योभन्दा भाग्यशाली मान्छे को होला? हामी लैनचौर गर्दाखेरि यहाँ काठमाडौँमा छाती पिट्न थाल्छ मान्छे, हामी दिल्ली जाँदाखेरि छाती पिट्छ। के हामीलाई रोक्छ? यहाँका नेताहरूले लैनचौर बिहान बेलुकी दौड्न सक्छ? हामीलाई दिएको 3 बुँदे प्रस्ताव लैनचौरमा पहिले पुगेका थिए। यो स्वाभिमानी नेपाली आफूलाई भन्ने कुरा गर्ने, त्यसपछि राति 7 बजे हामीलाई दिने। यो विवादको बिन्दु सल्टाउन परराष्ट्र मन्त्री दिल्ली जाने दुई दुईचोटि। स्वाभिमानी अझ पनि उनी स्वाभिमानी हुन्छ, राष्ट्रवादी हुन्छ र त्यही दिल्ली त्यही लैनचौरमा हामी गइदिए भने हामी राष्ट्रघाती हुन्छौँ। त्यस कारणले छेउको जुन हाम्रो छिमेकी देशहरू हो योसँग सम्बन्ध बिगार्नु हुँदैन, योसँग हामीले सम्बन्ध राख्नुपर्छ। हामी आज कुनै नयाँ गएको होइन, हामी पटक पटक गएछौँ। एकजनाले भन्नुभयो कि विदेश मन्त्रालयको निमन्त्रणामा जानुभयो, त्यो निमन्त्रणा तपाईँलाई प्राप्त भयो होला, हामीलाई प्राप्त भएको छैन। तपाईँलाई जे प्राप्त हुन्छ, जे कुरा जान्नुहुन्छ त्यही भन्नुहुन्छ। हामीले आफ्नै खर्चामा गएछौँ, दिल्ली गएछौँ, भेट गरेका छौँ। कसैको निमन्त्रणामा हामी गएका छैनौँ, कसैको खर्चा खाएर गएका छैनौँ। त्यसलाई अनर्गल प्रचार गर्ने, कोही मोदीको निमन्त्रणामा गयो भन्छ, कोही विदेश मन्त्रालयको निमन्त्रणामा गएछ, यस किसिमको अनर्गल प्रचार पनि नगर्नुहोस्। जान पाउने होइन। दिल्ली हाम्रो लाखौँ मान्छेहरू नेपालीहरू बसिराखेका छ, काम गरिराखेका छ। त्यस कारणले हामीले भनेका छौँ यो सद्भाव हाम्रो भ्रमण हो र सद्भाव भ्रमणमा हामीले त्यहाँका नेताहरूसँग नेपालको सम्बन्धमा, भारतको सम्बन्धमा आज जुन उठिराखेका।